यति बेला चितवनबाट भाइरल चेपाङ बिकाश चेपाङ बाबु आउँदै हुनुहुन्छ। यो ट्याक्सीमा आउँदै हुनुहुन्छ। चितवनको कालिका नगरपालिका वडा नम्बर 10 बाट एकजना चेपाङ समुदायको एकदमै भाइरल व्यक्ति चाहिँ यो ट्याक्सीमा तपाईँले देख्न सक्नुहुन्छ, यो ट्याक्सीमा आउँदै हुनुहुन्छ। अब यहाँ एकैछिनमा दर्शकवृन्द देख्न सक्नुहुन्छ, यही ट्याक्सीमा आउँदै हुनुहुन्छ हाम्रो भाइरल बिकाश चेपाङ बाबु।
दर्शकवृन्द, तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला। दर्शकवृन्द, फाइनल्ली बिकाश चेपाङ काठमाडौँ दर्शकवृन्द आइपुग्नु भएको छ।
तपाईँले
बिकाश चेपाङ जो च्यातिएको टी सर्टले भाइरल हुनुभएको थियो र सानो हेडमास्टर सहित दर्शकवृन्द काठमाडौँ आइपुग्नु भएको छ।
उहाँ चाहिँ उहाँलाई पढाउने हेड टिचर हुनुहुन्छ र यो ट्याक्सीभित्र हुनुहुन्छ भाइरल चेपाङ बिकाश चेपाङ बाबु आइसक्नु भएको छ।
बिकाश चेपाङ चितवनबाट आउनुभएको उहाँ आफ्नो घरबाट।
ठिक छ। अनि कहाँ कहाँ आएको तिमी आज? कुन ठाउँ आएको? कुन ठाउँ आएको?
विकास।
कुन ठाउँ आएको भनिदेऊ न।
उहाँसँग बोल्नुहुन्छ होला, तपाईँसँग बोल्नुहुन्छ होला।
स्वागत छ है, नमस्ते। मुर्चुङ्गा लिएर आउनु भएको छ?
हजुर, लिएर आएको छु।
ल, सुन्नुपर्छ है।
उहाँसँगै।
सर नमस्कार, यहाँलाई धेरै धेरै।
नमस्ते, म दिनेश प्रधान, पेसाले शिक्षक, कालिका 11 चितवन मेरो घर होइन।
सरको परिचय चाहिँ? हजुर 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 हजुर
अहिले चाहिँ हाम्रो बिकाश बाबुलाई लिएर हामी काठमाडौँ आइपुगेका छौँ।
हजुर हजुर ए
आउनु चाहिँ हामी हिजो आएको हौँ।
हजुर
अलि हिजो चाहिँ अलि ढिलो ढिलो आइपुगेको थियो, त्यो भएर आज खासै भेटघाट हजुरहरूसँग भेटघाट चाहिँ आज हुन पायो।
ए ए कस्तो रह्यो त यात्रा? काठमाडौँ आउन कति सकस भयो, के भयो?
थोरै कष्ट त परेको थियो, अब बर्खाको टाइम परेको थियो सर होइन, पानी परेको थियो अनि थोरै कष्ट भए पनि जस अलि ढिलो ढिलो बाबुको चाहिँ घरबाट जुन गाडी लाग्ने अवस्थामा आइपुग्नलाई चाहिँ एकदम कठिन बाटोहरू छ, त्यस कारणले गर्दा ढिलो भयो है।
हजुर हजुर।
अनि
बाबुको चाहिँ काठमाडौँको यो यात्रा चाहिँ लाइफमा फर्स्ट टाइम हो कि के छ?
फर्स्ट टाइम नै हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम छ है।
विगत लगभग 6-7 महिना अगाडिदेखि लिएर जब परिवर्तन नेपालको चाहिँ कृष्ण सरले भेटाउनु भएदेखि लिएर चाहिँ बाबु चाहिँ यता काठमाडौँ आउने रहर पनि गरेको थियो।
हजुर हजुर
हामीले काठमाडौँ जाने हो त भन्दै सोध्दै गर्दाखेरि चाहिँ अनि म जान्छु भन्ने किसिमको चाहिँ उसले पनि एकदम रहर इच्छा राखेको थियो होइन। तर हिजो चाहिँ जे होस् इच्छा पुरा भयो बाबुको।
ए अनि बाबुको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ नि अहिले?
बाबुको ठिकै छ स्वास्थ्य अवस्था चाहिँ होइन सर, तर बाबुलाई अलिकति चाहिँ खानपिनमा पारिवारिक अब गाह्रै छ, गरिबी कारणले गर्दाखेरि होइन, अप्ठ्यारो परिस्थिति, त्यस कारणले गर्दा मात्र, नत्र अहिलेसम्म त ठिकै छ क्यारे। अब फेरि यसको सबै कुराहरूमा त अब ध्यान पुऱ्याउनु पर्छ जस्तो लाग्छ मलाई नि।
ए अब बाबु त कुपोषण पनि भएको थियो उहाँलाई भन्ने थियो होइन?
कमजोर चाहिँ कमजोरै छ उसको शारीरिक अवस्था चाहिँ। हाल पनि कुपोषणले चाहिँ छोडेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
ए कुपोषणमै हुनुहुन्छ अहिले पनि है?
किनकि अब तपाईँको हेर्नु न, अब यो के चाहिँ हामीले उसको एउटा शारीरिक रूपमा हेर्दाखेरि नै चाहिँ थाहा पाउन सकिन्छ नि त होइन।
है कुपोषणको लक्षण अथवा कुपोषण भएको बच्चा खै मलाई थाहा छैन त्यो कस्तो हुन्छ होइन?
अलिकति थोरै हट्टाकट्टा चाहिँ देखिन्न, कमजोरपन अब हेर्नु न, यो भने जस्तो ज्यान नलागेको अवस्था देखिन सक्छ होइन।
हजुर
अब धेरै कुराहरू समस्या त्यस्तै छ। यो हात खुट्टाहरू थरथर काँप्ने त्यस्तो भइरहेछ कि बाबुको।
यो खासमा छ नि, यो बिकाश बाबु मात्रैको यो कुरा हो कि तपाईँ त्यहाँको शिक्षक पनि हुनुहुन्छ होइन? त्यो सिङ्गो गाउँमै यस्तो खालको समस्याहरू भएका कुपोषणका धेरै थुप्रै बिरामीहरू अथवा त्यो यो किसिमको आर्थिक विपन्न भएका व्यक्तिहरू अझै पनि त्यो समाजमा गाउँमा छन् कि उहाँ मात्रै एउटा प्रतिनिधि घटना हो के हो खासमा? किनकि उहाँलाई त हाम्रो परिवर्तनको सरले चाहिँ बाहिर ल्याउनु भयो र आज वास्तविक नेपालीले यस्तो पनि जिन्दगी भोगिरहेका छन् भन्ने कुराको उदाहरण सिंहदरबारसम्म पुग्यो होइन, माथिल्लो निकायसम्म पुग्यो, धेरैले मन पनि पराए यो कामलाई।
हजुर हो,
यो खासमा प्रतिनिधि घटना मात्रै हो कि एउटा मात्रै घटना हो कि धेरै छन्?
बाबु एउटा यो समाजको त्यहाँको एउटा चेपाङ समुदायको एउटा चाहिँ प्रतिनिधिमूलक एउटा उदाहरणीय घटना पनि हो। र बाबुको अवस्था अरूको देखेर अलिक दयनीय पनि छ। एकदम उहाँले चाहिँ जे भेटाउनु भयो, जे देख्नुभयो, उहाँले चाहिँ वास्तविक धराशायी ठाउँमा वास्तविक एउटा चाहिँ फिल्डमा गएर भेटाउनु भएको हो।
र बाबुको समस्या चाहिँ अरूको भन्दा अलिकति बढी नै छ।
बढी नै छ है।
हजुर, बढी नै छ।
भनेपछि यसरी कुपोषणकै कारणले पीडामा अथवा समस्या भोगिरहेको अरू व्यक्ति खासै त्यहाँ हुनुहुन्न त्यसो भए, तर विपन्न त पक्कै हुनुहुन्न नि।
छन त छन् सर, थुप्रै छन्, तर बाबु जति छैनन् होइन।
हजुर। ए
अब विशेष गरी यिनलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ।
ए हस्, अरू के कुरा छ?
हजुरलाई पनि स्वागत छ है। नमस्ते। मुर्चुङ्गा लिएर आउनु भएको छ?
हजुर, लिएर आएको छु म्याम, लिएर आएको छु।
ल सुन्नुपर्छ है।
हुन्छ हस्।
उहाँसँगै नमस्ते, म दिनेश प्रधान, पेसाले शिक्षक, कालिका 11 चितवन मेरो घर होइन।
सर नमस्कार यहाँलाई धेरै धेरै। सरको परिचय चाहिँ? हजुर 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 हजुर
अहिले चाहिँ हाम्रो बिकाश बाबुलाई लिएर हामी काठमाडौँ आइपुगेका छौँ।
हजुर हजुर। ए
आउनु चाहिँ हामी हिजै आएका हौँ।
हजुर।
अलि हिजो चाहिँ अलिक ढिलो ढिलो आइपुगेको थियो, त्यो भएर आज खासै भेटघाट हजुरहरूसँग भेटघाट चाहिँ आज हुनु पायो।
ए ए कस्तो रह्यो त यात्रा? काठमाडौँ आउन कति सकस भयो, के भयो?
थोरै कष्ट त परेको थियो, अब बर्खाको टाइम परेको थियो सर होइन,
मेरो ब्याग
हजुर
पानी परेको थियो, अनि थोरै कष्ट भए पनि जस अलि ढिलो ढिलो बाबुको चाहिँ घरबाट जुन काली नाका आइपुग्नलाई चाहिँ एकदम कठिन बाटोहरू छ, त्यस
सानो ब्याग, सानो ब्याग छ।
हजुर।
कारणले गर्दा ढिलो भयो है। अनि
बाबुको चाहिँ काठमाडौँको यो यात्रा चाहिँ लाइफमा फर्स्ट टाइम हो कि के छ?
फर्स्ट टाइम नै हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम छ है।
नभएको
विगत लगभग 6-7 महिना अगाडिदेखि लिएर जब परिवर्तन नेपालको चाहिँ कृष्ण सरले भेटाउनु भएदेखि लिएर चाहिँ बाबु चाहिँ यता काठमाडौँ आउने रहर पनि गरेको थियो।
हजुर हजुर।
हामीले काठमाडौँ जाने हो त भन्दै सोध्दै गर्दाखेरि चाहिँ अनि म जान्छु भन्ने किसिमको चाहिँ उसले पनि एकदम रहर इच्छा राखेको थियो होइन। तर हिजो चाहिँ जे होस् इच्छा पुरा भयो बाबुको।
ए अनि बाबुको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ नि अहिले?
बाबुको ठिकै छ स्वास्थ्य अवस्था चाहिँ होइन सर, तर बाबुलाई अलिकति चाहिँ खानपिनमा पारिवारिक अब गाह्रै छ, गरिबी कारणले गर्दाखेरि होइन, अप्ठ्यारो परिस्थिति, त्यस कारणले गर्दा मात्र, नत्र अहिलेसम्म त ठिकै छ क्यारे। अब फेरि यसको सबै कुराहरूमा त अब ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई नि।
ए अब बाबु त कुपोषण पनि भएको थियो उहाँलाई भन्ने थियो होइन?
कमजोर चाहिँ कमजोरै छ उसको शारीरिक अवस्था चाहिँ। हाल पनि कुपोषणले चाहिँ छोडेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
ए कुपोषणमै हुनुहुन्छ अहिले पनि है?
किनकि अब तपाईँको हेर्नु न, अब यो के चाहिँ हामीले उसको एउटा शारीरिक रूपमा हेर्दाखेरि नै चाहिँ थाहा पाउन सकिन्छ नि त होइन।
है कुपोषणको लक्षण अथवा कुपोषण भएको बच्चा खै मलाई थाहा छैन त्यो कस्तो हुन्छ होइन?
अलिकति थोरै हट्टाकट्टा चाहिँ देखिन्छ। कमजोरपन अब हेर्नु न, यो भने जस्तो ज्यान नलागेको अवस्था देखिन सक्छ होइन।
हजुर।
अब धेरै कुराहरू समस्या त्यस्तै छ। यो हात खुट्टाहरू थरथर काँप्ने त्यस्तो भइरहेछ कि बाबुको।
यो खासमा छ नि, यो बिकाश बाबु मात्रैको यो कुरा हो कि तपाईँ त्यहाँको शिक्षक पनि हुनुहुन्छ होइन? त्यो सिङ्गो गाउँमै यस्तो खालको समस्या
अनि मम्मीले के भन्नुभयो त? मम्मीले? हजुर।
मेरो छोरा ठुलो बनेर यो 20 पैसा भने।
अँ 20 रुपियाँ पैसा दिनुभएको छ मम्मीले? काठमाडौँ गएर ठुलो मान्छे बनेर आउनु भनेर 20 रुपियाँ पैसा दिएर पठाउनु भएको छ मम्मीले। खोइ त त्यो पैसा
खै पैसा देखाउनु त, खै देखाउनु, खै देखाउनु त।
खाइसक्यो किनेर, यहीँ छ, खल्टीमै छ। ल हेरौँ हेरौँ कस्तो नोट पठाउनु भएको रहेछ मम्मीले। ओहो,
10 रुपियाँ मात्रै छ त यहाँ त। खै 10 रुपियाँ अर्को? 10 रुपियाँ हरायो कि क्या हो? खै अर्को 10 रुपियाँ?
20 रुपियाँ भने होइन?
यही हो, यही एउटा हो बाबु।
खै यो देखाउनु त।
10 रुपियाँ रहेछ नि त तिमीसँग।
10 रुपियाँ रहेछ।
ए यो पैसा मम्मीले दिनुभयो अनि ठुलो मान्छे बनेर आउनु भनेर पठाउनु भयो हो। ए भनेपछि यो पैसा फेरि उता घरै फर्काएर लाने हो कि काठमाडौँमा केही किन्ने हो? 10 रुपियाँले आउँछ कि आउँदैन? 10 रुपियाँले फेरि के किन्ने विचार छ त्यो 10 रुपियाँले? चक्लेट? के किन्ने रे? चक्लेट? गुलियो धेरै खानुहुन्न नि फेरि। भयो अहिलेलाई यति हो।
ल यसो गर्नु,
जाने हो। ए कति पुग्यो? 8 9 10।
मैले सोध्नु पर्ने हो विकासलाई, मैले सोध्ने हो।
उहाँसँग त झन् मजाले बोल्छ कि, कति ठुलो स्वरमा बोल्छ।
ल ल ल रेडी बनाउनु। म सोध्छु, टक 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 दिने है, लाज नमानी। ल हुन्छ
बाबु यसो गर्नु त होइन
बाबु, यता यता उता होइन।
सर, बस्नु
बाबाको काखमा बस्छ।
ठिक छ होइन?
न सर, बस्नु न, सरलाई बस्नु।
सर एकपटक उहाँहरू पनि बसेर
लाइटहरू ठिक छ?
सर बस्नु न प्लिज।
लाइट क्यामेराहरू ठिक छ?
त्यहाँनिर बसेर उहाँको पनि क्लिपहरू जोड्दै लान सजिलो होला।
लाइट अलिकति जोड्नु यो बत्ती बल्दैन है माथि।
यस्तो गर्ने हो, उहाँ चाहिँ 22 धाराभित्रै गर्ने कि सबै? यहाँ चाहिँ 22 धाराभित्रै गर्ने, यहाँ चाहिँ एक दुईवटा बनाउने अनि 22 धारा।
ल ल ल ल ल ओके ओके। ल हजुरको विषयको
केही सोध्नु न केही, अब पार्लरभित्र त केटा मान्छे के गरिदिने है उसलाई? तपाईँ
नभए मैले सोध्न न, हजुरले कुरा गर्नु न, हजुर दुइटाको सम्भव, मैले त कति गरेको छु कुरा।
म सोध्छु, तिमी चाहिँ अब यहाँ बस।
ल तपाईँ सोध्नु। काखमा लिनु त हो, चट्ट छैन, माया गर्नु बिचरा।
गाह्रो भयो हो? थाहा छैन। अनि तिम्रो त यहाँ यस्तो घाम बिग्राएर रहेछ है, पाउडर हालिदिने हो? पाउडर देखाउ त्यहाँ पन्ड्स पाउडर। घाम बिग्राहरू आएर रहेछ कि घाँटीमा तल्लो, गर्मी छ नि त उता होइन? उता पाउडर लगाएको छ,
कतिमा पर्छ?
गर्मी छ नि त उता होइन चितवनतिर।
बाबु नचलाउ नचलाउ, यो अड्याएर राखेको छु।
यति बेला बिकाश चेपाङ बाबुको इच्छा चाहना रहरहरू खुसीहरू के के छन् होला म पुरा गर्छु भनेर जो योभन्दा अगाडि नै रियाना ब्युटी पार्लर भनौँ सलुन रिया खड्काज्यूले पहिला पनि भनिसक्नु भएको थियो। फाइनली आज भेट भइसकेको छ बिकाश चेपाङ बाबु अनि रिया खड्काज्यू जो सामाजिक अभियन्ता हुनुहुन्छ। अब हामी
बस्न है,
निरन्तर यहाँहरूलाई देखाउनेछौँ आगामी।
तिमीलाई हिरो बनाइदिउँ ल। हजुर। अनि तिमी आज यो भित्र आइरहेको छौ नि, थाहा छ के हो? के छ यहाँ? के के छ सामान? के के छ सामानहरू भन त यहाँ? के को पसल होला यो? के को पसल होला? के को होला भन त? के के छ त्यहाँ हेर न, के के छ? क्रिमहरू छ हो? अनि नुहाउने स्याम्पू पनि छ होइन? अनि तिमीले नुहाउँदाखेरि चाहिँ कुन स्याम्पू नुहाउँछौ?
उठिन्छ है, ज्यादा नभए।
कुन स्याम्पू नुहाउँछौ? आज नुहाउने हो? शनिबार, शनिबार आज नुहाउने? नुहाउने हो? आज फर्स्ट टाइम भेट्या भएर बाबु चाहिँ अलिकति अहिले बोल्दाखेरि सानो स्वरले बोलिरहेछ कि, तर अलिक मजाले बोल्छ अहिले एकछिन।
मुस्कान धेरै मिठो रहेछ है बाबु है, मुस्कान चाहिँ।
एकदम क्युट छ स्माइल चाहिँ, जोसँग पनि हाँसिहाल्छ बाबु। अनि के के खानु मन छ अरू भन न? माम खायो कि नै? खायो? के खायो माममा चाहिँ के थियो? तरकारी मात्र? भात थिएन? भात पनि थियो? भात र तरकारी खायो? पेट भरेको छ अहिले? भोक लाग्यो कि छैन? छैन? अनि के खाने आज? घुम्न जाने कहाँ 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 जानु मन छ तिमीलाई? चिडियाखाना जाने हो?
पार्क आएर किन आउनु?
चिडियाखाना जाने हो? चिडियाखानाभित्र के के हुन्छ थाहा छ? चिडियाखानाभित्र के के हुन्छ अरे? के के हुन्छ? बाघ पनि हुन्छ नि त्यहाँ त फेरि। बाघ हुन्छ, हात्ती हुन्छ, खरायो पनि हुन्छ, अनि बाँदर पनि हुन्छ फेरि। देखाएको छ बाँदर?
बाँदर त देख्या होला गाउँतिर है बाबु।
देखाएको छ? हेर्न जाने हो आज? जाने कि नजाने? जाने हो? अनि खै त तिमी त अनि कस्तो बोल्थ्यौ त अनि भिडियोमा, आज खै त बोले? खै त
बिकाश बाबु, यतिजना मध्ये को कसलाई चिन्नु भएको छ तपाईँले?
कसलाई चिनेको छ ल भन्नु त?
कतिजनाले चिन्नु भएको छ भन्नु त यता हेरेर चाहिँ।
यहाँ सबैमा तिमीले चिनेको को को हो पहिलादेखि नै?
उहाँलाई चिन्नु भएको छ? उहाँलाई? उहाँ को हो? अङ्कल हो।
नाम भन।
नाम थाहा छ कि छैन?
के
थाहा छ के हो उहाँको नाम? कृष्ण हो? ए कृष्ण अङ्कल हो।
अनि मेरो नाम थाहा छ छैन? थाहा छैन? अब आज फर्स्ट टाइम भेटेको होइन, कसरी थाहा हुन्छ त है बाबु?
बाबुको गाउँमा घर बनिरहेछ नि हो? घर बनिरहेछ। कसले बनाइदिनु भएको घर?
मिस्त्रीहरू।
मिस्त्रीहरूले हो र? कति बन्यो? सबै बनिसक्यो घर, छाइसक्यो है। उहाँ अङ्कलले बनाइदिनु भएको हो नि होइन र? उहाँ अङ्कलले आएर भिडियो बनाएपछि घर बनाइदिनु भएको नि होइन?
कृष्ण सरले चाहिँ मिस्त्री बोलाउनु भएको है बनाउनुलाई होइन? मिस्त्री त आफै आएको छैन होला नि होइन? आएन होला है?
कत्रो घर बन्दैछ बाबु, कत्रो घर?
कत्रो छ? कतिवटा कोठा?
ठुलो ठुलो छ,
कतिवटा कोठा? भान्से कोठा पनि छ?
दुईटा रे।
भान्से कोठा एउटा, अनि तिन बस्ने कोठा एउटा। ए अनि ग्यासले पकाउने खाना कि दाउराले? ग्यासले नपकाउने? मम्मीले पकाउँदैन ग्यासले?
किन?
पकाउन जान्नुहुन्न?
म
ए
आए पनि पकाउने ल तिम्रो घरमा, ल ग्यास बाल्नुपर्छ है।
अनि विद्यालय जानुहुन्छ कि नै? स्कुल जानुहुन्छ कि नै? ए तिमी पनि जान्छ? अनि पढाइमा कतिको तपाईँ तगडा हुनुहुन्छ नि? पढाइमा तपाईँ कतिको ट्यालेन्ट हुनुहुन्छ नि? पास हुनुहुन्छ कि हुनुहुन्न? हुन्न?
पास भइकन एक कक्षा मात्रै।
एक कक्षामा पढ्नुहुन्छ, पास भयो र?
ए
ए तपाईँलाई पढाउने मास्टर कहाँ हुनुहुन्छ नि मास्टर? अनि अहिले तपाईँसँग आएको चाहिँ उहाँ मास्टर होइन? होइन?
हाँसो चाहिँ मिठो छ के बाबुको, हाँसो चाहिँ मिठो छ।
हाँसो चाहिँ धेरै मिठो छ हाँसो चाहिँ।
तिमीलाई के के आउँछ त अनि? क ख आउँछ? क ख ग घ आउँछ कि आउँदैन? आउँदैन। अनि 1 2 1 2 कतिसम्म आउँछ? 1 2 3 4 कतिसम्म भन त? 1 2 3 4 5 भनेर भन्दै कतिसम्म आउँछ तिमीलाई? 100सम्म आउँछ?
स्कुल पनि भर्खरै पढ्न थाल्नु भयो होला जस्तो छ।
अँ भर्खर भर्खरै हो। तर उसको दिमाग चाहिँ लास्ट ट्यालेन्ट छ कि उसले पायो भने गर्छ कि पढाइ लेखाइ हरेक कुराहरू होइन, इन्भाइरोमेन्ट बोल्न पनि सक्छ कि डराउँदैन होइन।
बाबुको यही मुस्कान र यही बोलीले त मार्केट खाएको छ नि।
सबैको साथ सपोर्ट पायो भने चाहिँ पढाइ हरेक कुरामा अगाडि बढाइयो भने चाहिँ गर्छ।
बाबुको चाहिँ मुस्कान चाहिँ निकै मिठो छ है है। के खाने आज काठमाडौँ आएर के खाने तपाईँ? के खाने मन छ?
के खाने भन त?
के खाने भन्नु त?
के खाने भन?
भन है फेरि, जे भनेको त्यही मात्रै पाइन्छ फेरि, भनेन भने पाइँदैन फेरि।
अँ घरमा के के खाने गरेको थियो त अनि? तिम्रो घरमा के के पाक्छ? के
भात तरकारी।
भात र तरकारी पाक्छ?
मासु पाक्दैन? मासु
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 पकाउँदैन?
पाउँदैन।
ए त्यसो भए आज मासु खाने है त?
खानु मन लागेको छ बाबु मासु? के को मासु खाने हो?
अँ के को मासु खाने भन त?
के को कुखुराको खानु मन लागेको छ कि खसीको खानु मन लागेको छ कि कुखुराको? ब्रोइलर कुख्रा,
कुखुराकोमा त रोग छ अहिले, रोग अहिले खानु हुँदैन, खसीको खाने है।
के अनि के को खाने? त्यो चाँचे।
सुँगुरको कि भैँसीको मासु खाने हो?
चाँचे भन्ने थाहा छ? चाँचेको मासु खाने खान्छ कि?
चुवाचे भनेर थाहा कि नै? सुँगुर क्या सुँगुर, स्वार स्वार।
चेपाङ भाषा आउँछ बाबु? चेपाङ भाषा आउँछ?
चेपाङ बोलिदेऊ त, चेपाङमा बोलिदेऊ न।
आउँछ? बोल्न आउँछ? आउँछ? तिमीहरूमा चेपाङ भाषा बोल्ने हो? बोल्ने?
अरे पत्रकारज्यू पनि, हाम्रो पत्रकारज्यू पनि चेपाङ हुने फेरि।
आम्ज्या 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 बोल न, आउँछ होइन? चेपाङ भाषा बोल्नुहुन्छ?
आउँछ।
आम्ज्या ज्या दो आम्ज्या चामल आम चुई आम हो? चुई आम ज्यो चामल आम दो क्यान ज्या गोत्साग याङ काठमाडौँ दो क्यान ज्या माई ज्या दोखो माई वा माई अ खसीको माई ज्या। ए ल, खसीको मासु खानु अरे, चामल भात र खसीको मासु खानु भयो अरे उहाँले
खसीको मासु खाने रे? खसीको मासु खाने। ए
ए आज?
आज
ए
होटलमा, यहाँ होटलमा चाहिँ, काठमाडौँ होटलमा।
ए अघि भात तरकारी भन्नुभएको थियो कि, भन्नुभन्दा अलि नेपालीमा अप्ठ्यारो भयो होला नि उसलाई, त्यही भएर।
हजुर,
अब घुम्न जाने है त, मन छ कि छैन घुम्न? घुम्न जाने अनि गीत गाउनुपर्छ, अनि तिमीले टक्क अलि नाच्नु पनि पर्छ, डान्स गर्नुपर्छ तिमी र म है, तिमी र म डान्स गर्नुपर्छ है। है रेडी छौ कि छैनौ?
सबै प्रश्नको जवाब मुस्कानबाट मिलिरहेको छ हाम्रो विकास, होइन? विकास बाबुको।
ऊ चाहिँ सेकेन्ड टाइम हो कि फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो? ए
काठमाडौँमा फर्स्ट टाइम आउनु भएको छ है तपाईँ?
फर्स्ट टाइम आएको छ।
है?
अनि यो चाहिँ के अरे तिम्रो लागि हो अरे भनेर सुनेको थिएँ मैले, यो के हो भनिदेऊ त। अनि तिमी यही गाडीमा जाने रे नि त घर जाँदा,
बस रहेछ ल।
हुन्छ? हो, तिमी आफै चलाउने रे अनि जाने रे नि त। अनि सक्छौ?
बाबुलाई थाहा भइसक्यो म यसमा अट्दैन भनेर।
सक्छौ कि नै भन त? तिमी म होइन अनि सरहरू सबैजना यो गाडीमा जाने तिम्रो घर जाँदा, अनि तिमीले चलाउनु पर्छ नि फेरि, हुन्छ?
अट्दैन।
अट्दैन र अहिले म ठुलो बनाइदिन्छु नि जादु गरेर, फेरि छुमन्तर गरेर
तन्तर मन्तर लाएर जादु लाएर ठुलो बस बनाउनु छ अरे उहाँले।
ठुलो बनाइदिन्छु म अनि है।
अनि बाटो छ कि छैन बाटो यो गुड्ने?
लौ सम्म
बाबु बाटो छ कि छैन घरमा? घरसम्म जाने छ? सडक बाटो छ? हो छ। एक्लै आएको तपाईँ? एक्लै आएको? बाबु मम्मी नल्याएको, दाइ नल्याएको, दाइ दिदी को को हुनुहुन्छ फ्यामिलीमा?
बाबा मम्मी हुनुहुन्छ होला।
ए
बाबा मम्मी दिदीहरू पनि छ, दाईहरू।
एक्लै आएको अरूलाई छोडेर? के त अनि
बाइकमा अरे,
बाइकमा, बाइकसँग आएको?
बाइकमा सरसँग आउनु होला, हेड सरसँग आउनु होला हो।
बाइकमा त्यहाँसम्म होला गाडी चढ्ने ठाउँसम्म।
विकास बाबु, तपाईँ उताबाट घरबाट आउँदाखेरि तपाईँको बुवाले के भनेर पठाउनु भएको छ काठमाडौँ? तपाईँ आउँदाखेरि के भनेर पठाउनु भयो बुवाले?
के भन्नु?
पढेर आऊ।
राम्रोसित पढेर आऊ भनेर भन्नुभयो।